कांग्रेसभित्रको विवाद अझै पनि समाधान भएको छैन। संस्थापन पक्षको आफ्नै अडान छ, तपाईँहरूको पनि आफ्नै अडान छ। दुवै कुरा हेर्दाखेरि सहमतिको बिन्दु भेटिएला र सहमति होला भन्ने स्थिति छैन। यसो हो भने के नेपाली कांग्रेस फुट्दै हो?
होइन, व्यवहारिक रूपमा पार्टी फुट्ने कुरा त विशेष महाधिवेशनमा जुन बेला भयो नि, विशेष महाधिवेशनमा त हामीले भाग लिएका थिएनौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिले विशेष महाधिवेशन गर्ने निर्णय गरेको थिएन। दुईटा महामन्त्रीले त त्यो बेलाका दुईटा महामन्त्रीले आह्वान गरेर आयोजना गरेर विशेष महाधिवेशन गर्नुभयो। व्यवहारिक रूपमा हेर्नु हो भनेदेखि विशेष महाधिवेशन हुनु नै पार्टी विभाजित हुनु हो, फुट्नु हो एक। त्यसपछि गएर त्यसलाई थप मलजल के गरिदियो भनेदेखि तपाईँको निर्वाचन आयोगले पनि संविधान विपरीत, कानुन विपरीत र पार्टीको विधान विपरीत तपाईँको त्यसलाई अद्यावधि गरिदियो। विशेष महाधिवेशनबाट बनेको सभापतिलाई नै तपाईँको अभिलेखमा उसले समावेश गरिदियो। त्यसपछि हामीले हाम्रो तर्फबाट सर्वोच्च अदालतमा हामीले मुद्दा हाल्यौँ। त्यो सर्वोच्च अदालतले पनि शेरबहादुरजी र पूर्णबहादुर खड्का हाम्रो तर्फबाट रिट हाल्दाखेरि सर्वोच्च अदालतले के गर्यो भनेदेखि तपाईँको त्यसलाई नहेरिकन, विषयवस्तुको गहराइमा नगइकन, अध्ययनै नगरिकन सोझै एउटा फैसला गरिदियो र निर्वाचन आयोगको नै निर्णयलाई मान्यता दिइदियो। त्यो पनि तपाईँको त्रुटिपूर्ण हो। मलाई भन्नुहुन्छ भने त्यो न्यायपूर्ण निर्णय भएको छैन। त्यो चाहिँ एक किसिमले सर्वोच्च अदालतको रकमी भाषाको फैसला हो त्यो। त्यस कारणले त्यसले पनि पार्टीलाई विभाजित गरिदिएकै छ। त्यसकारण पार्टी त उहिले विभाजित भइसक्यो व्यवहारिक रूपमा, प्राविधिक रूपमा मात्रै बाँकी छ।
तपाईँहरूले यसो भनिरहँदा नयाँ दल गठन गर्दै हुनुहुन्छ र कहिले गर्नुहुन्छ त?
अब हामी चाहिँ अझै पनि पार्टी एकताको पक्षमा छौँ र पुनरावलोकनको लागि शेरबहादुरजी र पूर्णबहादुर खड्काजीले सर्वोच्च अदालतमा दिनुभएको छ कानुनअनुसार। भोलि त्यसको पेशी पनि छ। एकातिर त्यो अवस्था छ भने अर्कोतिर हामीले पार्टी एकताको लागि दुईटै कार्य समितिलाई मिलाउँ, नम्बर एक। क्रियाशील संस्थाहरू पहिले जुन गरिसकेका छौँ 15 महाधिवेशनको लागि, त्यसलाई मान्यता दिएर साझा रूपमा नै मिलेर नै 15 महाधिवेशन गरौँ भनेर हामीले राख्यौँ। त्यसमा उहाँहरूले मान्नुभएको छैन। नमानेको कारणले हामीले यही तपाईँको श्रावण 29 गते देशभरिको महाधिवेशन प्रतिनिधि साथीहरूलाई बोलाएर राष्ट्रिय भेला गर्दैछौँ। राष्ट्रिय भेलाले के निर्णय गर्दछ त्यही अनुसार हामीले नयाँ कार्यदिशा, नयाँ बाटो लिनेछौँ।
तपाईँहरू अदालतमा पनि जानुभयो, निर्वाचन आयोगमा पनि जानुभयो, दुवै संस्थाले निर्णय गरिसकेका छन्। आधिकारिकता संस्थापन पक्षले अर्थात् विशेष महाधिवेशनले आधिकारिकता प्राप्त गरिसक्यो।
यो दुई तर्फको दिए पनि त्यो फैसला तपाईँको उपयुक्त छैन, संविधान सम्मत छैन, कानुन सम्मत छैन। त्यसैको लागि हामीले हाम्रो तर्फबाट शेरबहादुर देउवाजीले र पूर्णबहादुर खड्काले पुनरावलोकन गर्नुभएको छ। त्यो पुनरावलोकनको माध्यमबाट हामीले फेरि संविधान सम्मत निर्णय आउँछ भन्ने आशा गरेका छौँ।
आश त गर्नुभएको छ, इफ आएन मानिलिउँ, तपाईँहरू त नेताहरू हो, तपाईँहरू त आफ्नो प्लान बी तपाईँहरूको तयारी त होला।
त्यसपछि श्रावण 29 गते नै त्यसपछि छलफल गरेर देशभरिको साथीहरूसँग नेपाली कांग्रेसलाई अगाडि बढाएको, नेपाली कांग्रेसलाई मजबुत बनाएको देशभरिकै साथीहरू हुनुहुन्छ नि त, देशभरिकै साथीहरू जम्मा गरेर हामीले सल्लाह गर्छौँ। त्यसपछि के हुन्छ, हामीको नयाँ बाटो लिन्छौँ।
महेन्द्र नारायण निधि पुत्र तपाईँ विमलेन्द्र निधि र त्यसै गरी बीपी कोइरालाका पुत्र शशांक कोइराला, यति लामो राजनीतिक जीवन छ तपाईँहरूको, यति धेरै योगदान छ कांग्रेस बनाउनुमा। अब राजनीतिक जीवनको यो अवधिमा आइसकेपछि, यो समयमा, यो उमेरमा आइसकेपछि तपाईँहरू चार तारे झन्डा र रुख चुनाव चिन्ह छोडेर नयाँ दल गठन गर्नुहुन्छ त, नयाँ बाटो तय गर्नुहुन्छ त?
एउटा कुरा के भन्नु भने जसले जे भने पनि हामीलाई धेरै गाली गरेछ। गाली गर्ने आफ्नो छोराछोरीको बाबु बुवा आमाले पनि हेरेपछि उहाँलाई त्यो पनि यो मेरो छोराछोरीहरूलाई कसरी मैले संस्कार दिएको छु भन्ने सोच्नुपर्ने अवस्था छ। त म के भन्छु भनेदेखि संस्कार भनेको ठुलो कुरा हो। त्यस्तै तपाईँको हामी जहाँ छौँ त्यही नै हो असली कांग्रेस पार्टी, म त्यही भन्न चाहन्छु। हामी जहाँ हुन्छौँ, आज जहाँ छौँ, भोलि जहाँ हुन्छौँ, त्यही हो असली पार्टी हाम्रो लागि, त्यही हो मैले भनेको।
त्यसो हो भने तपाईँहरू नयाँ दल गठन गर्नुहुन्छ, नयाँ तरिकाले अगाडि बढ्दै गर्दा तपाईँको नेतृत्व को हो, अर्थात् तपाईँको नेतृत्व कसले गर्छ? अब तपाईँहरूको नेता को? तपाईँले गर्नुहुन्छ
होइन, नेतृत्व त अहिले हामी टुङ्गो लगाइसकेका छौँ हाम्रो साइडमा।
यसमा शशांक कोइरालाजी अहिले संयोजक हुनुहुन्छ, हाम्रो अबको हाम्रो नेता उहाँ नै हुनुहुन्छ, यस्तो म लगाइसकेको छु। एक दोस्रो कुरा के भनेदेखि हामी जहाँ छौँ आज र भोलि जहाँ हुन्छौँ, असली कांग्रेस त्यही हो, मूलधारको कांग्रेस त्यही हो। नेपाली कांग्रेस अग्रगामी पार्टी हो, बीपीको विचारधाराबाट अगाडि बढ्दै आएको पार्टी हो र यो अग्रगामी कांग्रेस हो। त्यस कारणले हाम्रा पूर्वजहरू र पूर्वजहरू मात्र होइन, नेपाली कांग्रेसमा तपाईँको प्रजातान्त्रिक समाजवादलाई मान्ने, सङ्घीयतालाई मान्ने, अब गणतन्त्रलाई मान्ने, अब त अग्रगामी हो नि त। बीपी कोइरालाले नेतृत्व गरिरहेको बेलामा, महेन्द्र निधिले नेतृत्व गरिरहेको बेलामा, गणेश माझीले नेतृत्व गरिरहेको बेलामा त सङ्घीयता थिएन, गणतन्त्र थिएन। अहिले त सङ्घीयता गणतन्त्र ल्यायो, त्यो त अग्रगमन हो। नेपाली कांग्रेसकै विचारधाराको, बीपी कोइरालाकै विचारधाराको, हाम्रो पूर्वजहरूले ग्रहण गरेको र प्रतिपादन गरेको र कार्यान्वयन गरेको विचारधाराको यो अग्रगमन हो यो। त्यस कारण हामी त आज जहाँ छौँ, भोलि जहाँ रहनेछौँ, त्यो नै हाम्रो पूर्वजहरूप्रति पनि सम्मान हो। मूलधारको पार्टी पनि त्यही हो, असली कांग्रेस त्यही हो र अग्रगामी कांग्रेस पनि त्यही हुनेछ भन्ने म विश्वास राख्दछु।
त्यसो भने शशांक कोइरालाको नेतृत्वमा अगाडि यात्रा तय हुन्छ।
हो, त्यही हुन्छ। शशांक कोइरालालाई हामीले हाम्रो नेताको रूपमा मानिसकेका छौँ, उहाँ बढिसक्नु भएको छ अगाडि, त्यो कुरा घोषणा गरिसकेका छौँ अस्ति पत्रकार सम्मेलनद्वारा, त्यही रूप अगाडि बढ्छौँ हामी।
धेरैले के विश्लेषण गर्छन् भने अब नयाँ पार्टी त बन्ने नै देखियो, उहाँहरूले सङ्घीयतालाई मजबुत बनाउँदै हिन्दू राष्ट्रको एजेन्डा बोकेर अगाडि जानुहुन्छ कि भन्ने पनि एक खालको अनुमान गर्छ।
हेर्नु, हिन्दू र राज्य, लोकतान्त्रिक राज्य जुन हुन्छ नि, त्यो धर्मनिरपेक्ष हुन्छ। राज्यको आफ्नो धर्म हुँदैन। देशमा बसोबास गर्ने हरेक व्यक्तिको आफ्नो निजी तपाईँको धार्मिक आस्था हुन्छ। म आफू पनि हिन्दू छु। र अर्को कुरा के छ भने यो हिन्दू बाहुल्य भएको देश हो यो, त्यस कारणले यसलाई हिन्दू राष्ट्र भनेर घोषित गरिरहनु पर्ने जरुरत छैन र यो अलरेडी तपाईँको हिन्दू राष्ट्रको रूपमा रहेको छ। हिन्दू राष्ट्र भन्नु र हिन्दू राज्य भन्नु दुईवटा अलग अलग कुरा हो। राज्य कहिले पनि तपाईँको कुनै एक धर्मको हुँदैन भन्ने नै हाम्रो मान्यता हो। नेपाली कांग्रेसको मान्यता त्यही हो, बीपी कोइरालाको मान्यता पनि त्यही हो। त्यसै अनुसार हामी अगाडि बढ्छौँ।